चाहिँ golden सुन। अब यो golden सुनलाई चाहिँ अब कहाँ यो Nepal ल्याउँदा फेरि एयरपोर्टमा लुट्ने डर हुन्छ। Golden सुन चाहिँ यहाँ मैले भेटाइसकेको छु गाइसहरू। Golden चाहिँ मेरो पछाडि देखिसक्नु भएको छ के को चिज हो यस्तो दामीले पाकिरहेछ, रातो रातो देख्न सक्नुहुन्छ।
ल गाइजहरू, हामीले चाहिँ गोबर टिप्दैछौँ। गाह्रो छ परदेशमा पनि, अब सब्जीको लागि अब त्यहाँ भेन्डी रोपेको थियो, अब मल लाउनै पर्यो। गोबर यता चाहिँ फ्रीमा पाइन्छ।
ल अब चाहिँ स्वच्छ मल ल्याइसक्यो, मल हाल्दैछौँ है यसरी। अब यहाँ चाहिँ यो चिप्ले भेन्डी पनि फल्दैछ, भेन्डा त एकदम बबाल पाराले फलेको देख्न सक्नुहुन्छ।
Hello everyone, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। So आज चाहिँ म र दाइ फेरि यहाँ बाहिर हावा खान निस्किँदैछौँ। आज चाहिँ के कस्तो हुन्छ, अब कति रुममा बस्नु भनेर आज हाम्रो फेरि Sunday छुट्टी परेको कारणले हामी चाहिँ निस्किँदैछौँ। हाम्रो निस्किने area यही हो गाइसहरू, अरू area छैन। अब उता देख्न सक्नुहुन्छ घाम डुब्न आँटेको छ। आजको मौसम चाहिँ एकदम बबाल देख्न सक्नुहुन्छ। ल गाइसहरू, यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो चाहिँ नेपालमा भए सुँगुरलाई चारो एकदम दामी हुन्थ्यो। यी सब यो चाहिँ गाई बस्तुले कुल्चेर यस्तो हरि बिजोग बनाएछ। यो नेपालमा भए चाहिँ सुँगुरलाई एक नम्बरै हुन्थ्यो गाइसहरू। यो यहाँ अब यहाँ चाहिँ यसरी अब उम्रेर आफै उम्रेर यो खोलाको छेउमा यस्तो देख्न सक्नुहुन्छ, हरि बिजोग छ। अनि आजको मौसम चाहिँ यस्तो छ, वा घाम पनि डुब्न लागेछ। आज चाहिँ एकदम दामी देख्न सक्नुहुन्छ आजको view चाहिँ। ल local वाले त बासिहाल्यो गाइसहरू। आजको view चाहिँ एकपल्ट चट्ट हेरौँ है गाइसहरू, ल बबाल छ बबाल। ल माछा चाहिँ धेरै भएछ है, ब्रेकमा छ माछा चाहिँ अहिले brake टाइममा छ। अनि एकदम यो खोलाको वरिपरि चाहिँ यस्तो हरियाली छ। यो सुँगुरको चारो भनेको थियो, यता पनि एकदम दामी दामी उम्रिरहेको रहेछ। नेपालमा भए चाहिँ यो सुँगुरलाई एकदम चारो हुन्थ्यो। अब यहाँ चाहिँ कसले खुवाउने चारा, यस्तो देख्न सक्नुहुन्छ। आजको view चाहिँ एकदम दामी छ गाइसहरू। वातावरण चाहिँ बाहिरको चाहिँ एकदम हावा पनि चलिरहेको छ, एकदम cleaning cleaning आइरहेको छ गाइसहरू। आजको चाहिँ special special ओ बाफरे झन्डै लडियो। अब हामी चाहिँ यता जाँदैछौँ। यस्तो छ आजको मौसमहरू। माछा पनि नमारेको धेरै भइसक्यो। माछाहरू पनि अहिले ब्रेकमा चाहिँ एकदम रमाइरहेको होला। यसो माछाहरूले चाहिँ धेरै race गरिरहेछ, उफ्रिरहेको देख्न सक्नुहुन्छ। ओ बाफरे, कसले आफ्नो माला फालेछ त guys. सुन रहेछ यहाँ, golden सुन। अब यो golden सुनलाई चाहिँ अब कहाँ यो Nepal ल्याउँदा फेरि एयरपोर्टमा लुट्ने डर हुन्छ। Golden सुन चाहिँ यहाँ मैले भेटाइसकेको छु गाइसहरू। Golden वा यो त special गोल्डेनै हो क्या, होइन? उल्टोपट्टि त लाबर जस्तो चाहिँ कुन खालको सुन पऱ्यो, duplicate पऱ्यो क्या। तोलाको 3 lakh क्या हो यो। Buddha चित्त भनेको यहाँ रहेछ, Buddha चित्त। त्यो Buddha चित्त चाहिँ यो बेच्यो भने अलिक पैसा आउँछ क्या हो यो। अब यो सुन त अब यता हेर्दा सुन, पछाडि हेर्दा बैगुन जस्तो छ। यो Buddha चित्तले चाहिँ काम गर्छ जस्तो लाग्यो guys. यसको अब नेपालमा एउटैको price 5 crore 6 crore भन्छ गाइसहरू। अब यही उठाउनु पर्ने भयो क्या हो।
गाइजहरू हामी चाहिँ यतै छौँ। यहाँ चाहिँ मेरो पछाडि देखिसक्नु भएको छ यो के को चिज हो यस्तो दामीले पाकिरहेछ, रातो रातो देख्न सक्नुहुन्छ। यो चाहिँ एकदम यो पुरै एक बोडो यसरी पाकेको छ, यो के को हो यो चाहिँ थाहा भएन। अब यता बाहिर हिँड्ने त्यति पनि अहिले चान्सै छैन, मलेसियामा गाह्रो छ, अब बाहिर जताततै पायो हिँड्न पाइँदैन। त्यसैले गर्दा चाहिँ यहाँबाट blog video आउनु पनि गाह्रो गाह्रो भएछ गाइजहरू। आज चाहिँ फेरि यसो म र दाइ चाहिँ बाहिर यसो घुमेको थियो, छोटो एउटा video बनाऊँ न भनेर बनाएको। अब ब्लगिङको लागि चाहिँ कि त daily घुम्नै पऱ्यो, नयाँ नयाँ ठाउँ देखाउनु पऱ्यो। अब यहाँबाट चाहिँ देखाउन मुस्किल भएछ। अब मेरो back साइडमा चाहिँ अब घाम देख्न सक्नु, यो साइडमा घाम अब डुब्न आँटेको छ, देख्न सक्नुहुन्छ। अब यस्तै छ। अनि यता साइडमा चाहिँ पुरै फुल चाहिँ एकदम फुलेको देख्न सक्नुहुन्छ। यो माथि साइडमा यस्तो दामी फुल छ यो। म सट्ट यो फुलको छेउमा जान्छु। ल फुल चाहिँ एकदम दामी देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्डमाथि। अनि एउटा कुकुर चाहिँ भुकिरहेको छ, कुकुर किन भुक्या हो? यो कुकुर भुकेपछि मलाई एउटा अचम्म घटनाको याद आउँछ, तर त्यो घटना म भन्न चाहन्न हाम्रो गाइसहरूलाई। अब के भन्नु, परदेशी जीवन यस्तै छ गाइसहरू। अब यो चौरमा चाहिँ अब देख्न सक्नुहुन्छ एउटा tournament football ground बनाउन सकिन्छ। अब यो लगभग 7 size चाहिँ हुन्छ यसमा। एकदम झार पनि यहाँ कार्पेटै चाहिँदैन, यहाँको झारै एकदम readymade छ क्या गाइसहरू। अब के गर्नु, नेपालमा यस्तो भए त अब धुलो उडाइन्थ्यो होला। अब नेपालमा यस्तो झारको ground भए त एक दिनमै धुलो उठ्थ्यो। अब यहाँ त्यो कसले football खेल्ने, अब A1 ग्राउन्डहरू छ यता के भएर यता झुसे मुसे रह्यो। यस्तै छ। अब यहाँबाट आउने भिडियोहरू चाहिँ गाइसहरू। ल घाम चाहिँ अब यो साइडमा डुब्न डुब्न आँटेको छ, देख्न सक्नुहुन्छ। Wow, घाम डुब्दाखेरिको यस्तो scene आउँछ कि यस्तो scene यो आँपको सिधै देख्न सक्नुहुन्छ। अब चट्टै घामले चाहिँ डाँडा काटिसकेको छ गाइसहरू। अब आजको दिन चाहिँ अब अन्त्य हुँदैछ, next Sunday आउँदैछ। Sunday आउँदैछ भनेको त Monday पो रहेछ guys. आज Sunday हो, त्यही भएर हाम्रो छुट्टी भएको कारणले हामी चाहिँ यसरी बाहिरतिर घुमिरहेछौँ। ल यता कस्तो छ, एकपटक म घुमेर सरर देखाउँछ। अब यो फुललाई एकचोटि दामी देखिरहेछ। अब यस्तो छ, यस्तो छ। Wow, ल आजको scene यताको चाइनिजहरूको घर देख्न सक्नुहुन्छ। अब चाहिँ घामले पनि Tata बाबाई गरेको छ गाइसहरू। हामी पनि एकछिनपछि चाहिँ हामी room फर्किनेछौँ। यस्तै छ गाइसहरू, देशको परिस्थिति र स्थितिको अनुसार हामी चाहिँ बाहिरी देशमा यसरी दुःख गर्नु परिरहेको अवस्था छ। के गर्नु गाइसहरू, गाह्रो छ गाह्रो। ल गाइसहरू, हामीले चाहिँ गोबर टिप्दैछौँ। गाह्रो छ परदेशमा पनि। अब सब्जीको लागि अब त्यहाँ भेन्डी रोपेको थियो, अब मल लाउनै पर्यो। गोबर यता चाहिँ फ्रीमा पाइन्छ। Hello hello फर्सी थियो, फर्सी रुच्छ अब हाँस्या फर्सी सिमरा गासी गई। ल यता चाहिँ मामाहरू पनि गएको देख्न सक्नुहुन्छ। यताको मामाहरू चाहिँ एकदम चलिरहेछ आजकल भोलि गाइसहरू। अब हामीले सब्जीको लागि चाहिँ गोबर खोज्दैछौँ, घाम पनि डुबिसकेको छ। गोबर चाहिँ हामी यता हामीले सब टिपेको थियो अस्ति, त्यही देखेर सब मान्छेले टिपिरहेछ के गोबर। यस्तो सब मान्छेहरू चलाक भइसक्यो, हामीले सिकाएको सब टिपिसकेको छ। यहाँ पनि रहेछ, ल टिप्दैछु गोबर चाहिँ। अब आफै तरकारी उत्पादन गर्नु पर्यो। अब यताको भावै बढेको छ, तरकारी किन्नै मुस्किल परेछ। तिर्लो organic मले चाहिँ गाई बस्तुले गरेको मले त चाहिँ अब यता चराउनु ल्याउँछ। यता घाँस छ, उनीहरूलाई पनि फाइदा हामीलाई पनि फाइदै छ।
अब त्यहाँ हुन्छ। थुप्रो नि ल यहाँ पनि रहेछ। म यस्तो दुःख गर्नु परेको छ परदेशमा guys, पैसा कमाउन गाह्रो छ। हामीले एक plastic मल पनि लिइसक्यो। अब घाम पनि ओ बाफ्रे दामी देखिरहेछ घाम। घामको चाहिँ एकदम scene चाहिँ बब्बाल छ guys. सबैजनालाई अब good night भन्दैछु। आजको blog video चाहिँ यति नै हुनेछ। अब हामीले finally गोबर पनि लिइसकेको छौँ एक plastic. So अब चाहिँ हामी रुमतिर फर्किँदैछौँ। सबैजनाले video अन्तिमसम्म हेरिदिनु भएको धन्यवाद भन्दै आजको video चाहिँ यस्तै रह्यो। अब के कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। So अब चाहिँ हामीहरू रुमतिर फर्किँदैछौँ है गाइसहरू। So आजको मेरो blog video चाहिँ यति नै हुनेछ गाइसहरू। अब next अर्को ब्लगमा फेरि फलग गर्न आउनुपर्छ गाइसहरू। अब के गर्ने यस्तै छ, परदेशमा blog बनाउनु पनि बहुत मुस्किल परिरहेछ हामीलाई। त्यही भएको कारणले गर्दा चाहिँ अलिक समस्या छ, समाधान गर्नु एकदम मुस्किल छ गाइसहरू। बाहिरको मौसम चाहिँ यस्तो छ कि गाइसहरू बब्बाल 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 भनेर साध्य छैन। अब so हामीहरू चाहिँ फर्किँदैछौँ। सबैजनाले video अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद भन्दै आजको यो blog भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। Thank you so much सबैजनालाई। Okay bye guys. ल अब चाहिँ स्वट्ट मल ल्याइसक्यो, मल हाल्दैछौँ है यसरी। अब यहाँ चाहिँ यो चिप्ले भेन्डी पनि फल्दैछ। भेन्डा त एकदम बबल पाराले फलेको छ, देख्न सक्नुहुन्छ। एक दुई छाक त खाइसकियो। अझै सट्टै मल लगाएपछि यो अकबरे पनि यहाँ फेरि फल्दैछ, देख्न सक्नुहुन्छ। ओ दामी पाराले सब्जी चाहिँ अब यहीँ उत्पादन हुँदैछ है guys. ल भेन्डी चाहिँ एकदम बबा जोमले जोमले पनि फलेको छ। ल दामी दामी मल लगाइयो guys, finally organic मल